तपाईँ प्रभाव भएको विद्यालयमा पढाउन ल्याउनु पर्ने कारण चाहिँ के हो, के हुन सक्ला?
15 जना मात्रै स्कुल विद्यार्थी भएको स्कुलमा चाहिँ 3 करोड जति चाहिँ बजेट जाने। अनि
वर्षैपिच्छे झार पलाउने चाहिँ हाम्रो यो बर्खा याममा झार धेरै पलाउँछ।
केटाकेटीहरू आएर चाहिँ तपाईँको यो खेल्ने खेल्ने हुँदाखेरि झारहरू मर्थ्यो र अहिले।
सामुदायिक विद्यालयको कुरा भयो, संस्थागत विद्यालयका समस्याहरू के के आएका छन्, कस्ता कस्ता समस्या छन् धरानमा यति बेला? ल दर्शक महानुभावहरू नमस्कार, स्वागत छ सम्पूर्णलाई। यो चाहिँ अनन्त शिक्षा ज्योति आधारभूत विद्यालय धरान 11 पर्छ। यहाँनिरको लोकेसन यस्तो रहेको छ। अगाडि पिपल भएको बोटलाई त कुन ठाउँ भनिन्छ मैले बिर्सेँ, धरान 11 पर्छ। जस यो चाहिँ अब रिटिङदेखि पल्लोपट्टि हो। यो चाहिँ नयाँ बस्ती भनौँ न, यहाँनिर आएको छु दर्शक महानुभावहरू। यो अनन्त ज्योतिभित्र आज मिना दिदीको टिम र म्याक्स दाईको टिमले चाहिँ यहाँ सरसफाइ गरिराख्नु भएको छ। म्याक्स दाई पछिल्लो समयमा सामाजिक कार्यमा निकै व्यस्त रहनु भएको छ र यो चाहिँ तपाईँको अनन्त ज्योति आधारभूत विद्यालय यो रिटिङ पर्छ यता, यो डाँडादेखि पल्लोपट्टि जुन रेलको लिग रेलवे भनिन्छ, रेलको लिग अथवा रेलवे भनेर चिनिने ठाउँ चाहिँ यहाँबाट चाहिँ सप्तकोशीमा ढुङ्गा लगिएको। ढुङ्गा यहाँनिर चाहिँ डिपो गरिन्थ्यो। ठ्याक्कै ढुङ्गा कहाँबाट आउँथ्यो भन्दाखेरि चाहिँ अहिले श्रम संस्कृति पार्क छ, त्यहाँबाट आउँथ्यो ढुङ्गा र यहाँ डिपो गरेर यहाँबाट चाहिँ रेलमा चढाएर उता सप्तकोशीको बाँध बनाउँदाखेरि त्यहाँ लगिएको ढुङ्गा लगिएको। दर्शक महानुभावहरू तपाईँलाई जानकारी छँदैछ। यहाँ चाहिँ धेर झार भएर देखिराख्नु भएको छ अझै पनि होइन, त्यहाँ तल यो झारलाई सरसफाइ गर्ने कार्यक्रम रहेको छ। यो स्कुल म धेरैपल्ट आएको छु, थाहा छ मलाई यहाँनिर छ भनेर। यो स्कुल अनन्त शिक्षा आधारभूत विद्यालय, यहाँनिर म्याक्स दाई हुनुहुन्छ। त्यति मात्र नभएर हाम्रो मिना दिदी चाहिँ अहिले हाम्रो धरान उपमहानगरपालिका शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ। यो पनि कतिपयलाई थाहा पनि छ, कतिपयलाई थाहा पनि छैन, तर उहाँहरू सदस्य भइकन कतिवटा मिटिङ बस्नुभयो, के के काम भयो भन्ने बारे पनि थोरै कुराकानी गर्न चाहन्छु। के छ अवस्था होइन, शिक्षाको अवस्था के छ भनेर त्यो बारे पनि कुराकानी गर्न चाहन्छु दर्शक महानुभावहरू। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। म दिदीको यहाँ थोरै राखिदिएँ।
ल नमस्कार, धन्यवाद।
दिदी नमस्कार, स्वागत छ तपाईँलाई। आरामै हुनुहुन्छ?
100%।
100%। माया धराने बेसार, माया धराने साबुन, दुईटा चाहिँ उद्योगहरूको स्थापनापछि सञ्चालन भइसकेपछि तपाईँ यतातिर व्यस्त हुनुभयो भनेर भन्दाखेरि के होला?
पेसाब, साबुन उद्योगहरू एकदम होइन। यो चाहिँ कस्तो भने हाम्रो यहाँ म्याडमहरूले यो चाहिँ श्री अनन्त शिक्षा आधारभूत विद्यालय धरान 11 कुबेरता चोकैमा रहेछ यो चाहिँ होइन। अनि यहाँ चाहिँ प्राबी लेभलको रहेछ। अनि सुरुवाती चरणहरूमा चाहिँ त्यति आर्थिक स्रोत स्ट्रङ हुँदैन स्कुलमा होइन। अनि झार एकदमै झार आएर बच्चा केटाकेटीहरू चाहिँ हिँड्नै नसक्ने भए भन्ने भएर चाहिँ फोन आएको आएकै भएर चाहिँ यतातिर आइयो। माया धराने बेसार पनि चलिरहेको छ होइन। अब माया धराने साबुन त भर्खरै त्यो टेस्टिङ कार्यकालमै छ होइन। अब यता पनि गर्नु पर्यो नि सबैतिर होइन, एकैतिर मात्रै लागेर पनि भएन।
हो
शिक्षा जस्तो कुरामा विद्यार्थी जस्तो होइन, जसले चाहिँ आफ्नो भविष्य निर्धारण गर्ने भनेको स्कुल पढेरै हो होइन त। अनि विद्यार्थीहरूलाई चाहिँ हिँड्दा बस्दा सहज होस्। अब शौचालय जाँदा पनि झारै झार थियो होइन, त्यो झारै झार काटेर जाँदाखेरि अब बर्सातको समयमा चाहिँ सर्पहरू लाग्ने, किराहरू होइन, यस्तो भएकोले गर्दाखेरि यो सफा नगरी नहुने एकदमै अर्जेन्ट भएर फेरि पानी हुँदाखेरि चाहिँ यो मेसिनले झार काट्दैन रहेछ होइन।
हजुर,
अनि पानी नभएको बेलामा चाहिँ यो एकदम ऊ साइड छोपिहाल्नु पर्ने भएर हामी आएको हो होइन, सबै कामलाई मिलाएर गर्ने भनेर।
हो हजुर। दिदी, पछिल्लो समयमा तपाईँ शिक्षा समितिमा नियुक्त भइसकेपछिको खबर के छ?
हजुर, हाम्रो
कामहरू के हुँदैछ? शिक्षा सम्बन्धी समस्याहरू के रहेछन् धरानमा?
के खालका चाहिँ जनगुनासोहरू आउँदो रहेछ, के छ दिदी?
हाम्रो चाहिँ यस्तो छ, मैले कुरा राखिसकेको छु हाम्रो चाहिँ अधिकृतज्यूलाई अनि मेयर हर्क साम्पाङलाई पनि भनिसकेको छु। हामीले चाहिँ त्यो पहिलो बैठकमा जब हामी सदस्यमा चयन भइसकेपछि एउटा बैठक पनि भएको छैन होइन, अनि एउटा बैठक पनि आयोजना भएको छैन। अनि अधिकृतज्यूले भन्नुभएको छ मेयर साहबलाई भनेर चाहिँ चाँडै हामी त्यो बैठकको आयोजना गर्छौँ भन्नुभएको छ। त्यसमा चाहिँ हामीले धेरै समस्याहरू अथवा कुराहरू, सरसल्लाहहरू, सुझावहरू सङ्कलन गरेर राखेका छौँ अभिभावकहरूको होइन। हामी जो सदस्यहरू चयन भयो भन्ने बित्तिकै मलाई चाहिँ एकदमै वाट्सएपमा मेसेजहरू आउने, फोनहरू अनि मेसेन्जरमा टेक्स्टहरू आउने, फोनमै भन्नुहुने, अनि स्कुलहरूको चाहिँ यस्तो यस्तो समस्या छ, यो स्कुलमा यस्तो छ, अनि विविध कुरामा जस्तै अब 15 जना मात्रै स्कुल विद्यार्थी भएको स्कुलमा चाहिँ 3 करोड जति चाहिँ बजेट जाने, अनि अब यसरी यहाँ चाहिँ 75 जना भएको विद्यार्थी भएको यो ठाउँहरू, यस्तो ठाउँहरूमा चाहिँ कमसेकम यो टायलै मात्रै लाउन पाउँदाखेरि होइन, इन्टरलक भनौँ न, यिनीहरू मात्रै लाउनु पाउँदा त्यसरी चाहिँ अब एउटा पहुँचको आधारमा, चिनेको स्कुलको आधारमा चाहिँ त्यहाँ बजेट धेरै पार्ने र अरूलाई चाहिँ त्यो वास्ता नगर्ने जस्ता थुप्रै समस्याहरू छन्। जस्तै अभिभावकहरूले तिर्नुपर्ने फिसका कुराहरू, ड्रेस कोडका कुराहरू होइन, धेरै समस्याहरू छन्। तीहरूलाई चाहिँ हामीले चाहिँ अब उहाँ अरूले के गर्नुभएको छ मैले चाहिँ रिपोर्ट गरेर राखेको छु।
नोट गरेर राख्नु भएको छ, रिपोर्ट गरेर राख्नु भएको छ,
त्यो चाहिँ बैठक आयोजना भएपछि चाहिँ ल यस्तो यस्तो छ भनेर समाधान गर्नुपर्ने कुराहरूमा चाहिँ हामी समाधान गर्छौँ। धेरै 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 कुराहरू आइरहेछ, तर हाम्रो बैठकको आयोजना हुन सकिरहेको छैन।
आइरहेछ।
तर अब त्यो चाहिँ चाँडै गर्ने भन्नुभएको छ, त्यति बेला हामी सुरुवात गर्नेछौँ।
बैठकमा बसेपछि छलफलहरू होला, कुरा अगाडि बढ्ला।
सबै छलफल।
ठिकै छ दिदी।
हजुर।
यो त अब सामुदायिक विद्यालयको कुरा भयो, संस्थागत विद्यालयका समस्याहरू के के आएका छन्, कस्ता कस्ता समस्या छन् धरानमा यति बेला?
अब त्यहाँ त अब धेरैले चाहिँ अब त्यो अभिभावकले विद्यार्थीको तिर्नुपर्ने फिसकै कुराहरू छ होइन। कुनै स्कुलहरूमा त एकदमै हाई तिर्नुपर्ने होइन, अनि त्यस्ता कुराहरू भयो, धेरै कुराहरू छ त्यहाँ होइन। त्यो अब यहाँ कुरा गर्न अब कतिपय कुराहरू सम्भव छ छैन, हामी पहिला छलफल गरेर मात्रै भन्ने हो कि भन्ने पनि छ होइन। यहाँ सबै कुराहरू भन्दाखेरि अब स्कुल सञ्चालकहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। हामीले त्यो रिपोर्ट गरेर राखेको छ, त्यहाँ छलफल गरेर यस्तो यस्तो समस्याहरू छ भनेर होइन।
जस्तै शुल्क बढी भयो भन्ने कुराहरू, विद्यार्थीले पाउने विद्यार्थीले फी तिरिसकेपछि पाउने सेवा सुविधाहरू, पढाइका गुणस्तरका कुराहरू।
शुल्क बढी भयो, सेवा सुविधा छ कि छैन, धेरै त्यस्तो त एकदमै धेरै छ। यति जङ्गेर अभिभावकहरूले टेक्स्ट लेख्नु भएको छ। अब हामीलाई त हामीसँग रिसाउनु भएको होइन, स्कुल सञ्चालकहरूसँग चाहिँ होइन।
हजुर
अब के के भएर चाहिँ त्यो चाहिँ मैले चाहिँ पुरै टिपेर राखेको छु, उहाँहरूले चाहिँ पठाइदिनु भएको छ यस्तो छ है समस्या भनेर चाहिँ त्यो कुराहरू हामी सबै छलफल गरेर होइन, के सही हो के गलत हो भन्ने कुरा सबै छलफल गरेर चाहिँ पब्लिक गर्नेछौँ।
हुन्छ, हस् दिदी, धन्यवाद यहाँलाई जानकारीको लागि, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
हस् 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 है यो।
हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मीना सिंगक, सामाजिक अभियन्ता र धरान उपमहानगरपालिका शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँसँग केही जानकारी लिने कोसिस गरिरहेको थिएँ। र अब भने दर्शक महानुभावहरू, यहाँनिर जुन काम भइरहेको छ यो काम त मैले बताइहालेँ तपाईँहरूलाई। यहाँ झार बढी उम्रिएर समस्या भएको थियो, झार सरसफाइ गर्ने काम भइरहेको छ यहाँनिर। अब भने म प्रिन्सिपलसँग कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, केही छोटो कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। ठिकै छ, केही पनि छैन सर। यो विद्यालय यहाँसम्म आउनुको लागि तपाईँको धेरै योगदान छ भन्ने कुरो सर्वविदितै छ, मैले भनिराख्नु पर्दैन, आम पब्लिकले देख्नु भएको कुरा हो। तपाईँलाई जो जसले जान्नुहुन्छ, जो जसले चिन्नुहुन्छ, तपाईँको योगदान छँदैछ भन्ने कुरा सबैलाई थाहा छँदैछ। आज यहाँनिर के हुँदैछ, यो सरसफाइ भइरहेको छ एउटा देखिरहेको छ होइन, र अन्य गतिविधिहरू के भइरहेको छ विद्यालयको बारेमा थोरै जानकारी गराइदिनु न सर।
धन्यवाद सर। सर पनि सुरुमा शिक्षक नै हुनुहुन्थ्यो, त्यो भएर पनि मेरो बारेमा यहाँले मेरो हिस्ट्री थाहा पाउनु भएको छ। वास्तवमा यो सुरुमा वार्डमा चाहिँ यो बस्ती बस्दाखेरि तपाईँको खुल्ला चौर थियो। खुल्ला चौर हुँदाखेरि यस्तो झारहरू उम्रिँदैन थियो। बाहिरको भनौँ न केटाकेटीहरू आएर चाहिँ तपाईँको यो खेल्ने खेल्ने हुँदाखेरि झारहरू मर्थ्यो। र अहिले यो जब कम्पाउन्ड लाग्यो, कम्पाउन्ड लागिसकेपछि चाहिँ तपाईँको प्रत्येक वर्ष झार धेरै धेरै उम्रिँदै आउँछ। यो झार कुहेर त्यो मल हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि अगाडि पनि हामीले सरसफाइ गरेका थियौँ र अब अहिले त धान्नै नसक्ने भएर हामीले यो धरान उपमहानगरपालिका शिक्षा महाशाखाका यो भनौँ न धरान
सदस्य
सदस्य हाम्रो मिना सिंहज्यूको उहाँको लाई हामीले यो समस्या जानकारी गराउँ र उहाँको सहयोगमा आज सरसफाइ हुँदैछ।
मिना सिंह,
एकदम राम्रो भइरहेछ। हामीले चाहिँ सोचेभन्दा राम्रो भइरहेछ। यो मेसिनमा आफै पनि चलाउनु इच्छुक थिएँ, अघि चलाए पनि बाहिर काटेको हेर्दा, अरू ठाउँमा काटेको हेर्दा चाहिँ रमाइलो हुन्थ्यो र अहिले आफै झन् काट्न पाएँ र अहिले काटेको हेर्दा झन् रमाइलो भइरहेछ। यसै नै भइरहेछ सर।
यस्तै भइरहेछ। ल ठिकै सर। अनि अब विद्यार्थीको सङ्ख्या अहिले कतिजना हुनुहुन्छ, कतिजना छन्?
विद्यार्थी चाहिँ विगतको अनुपातमा अलिक कमी नै छ। यसको कारण चाहिँ भनौँ न अब यहाँको बस्तीवासीहरूमा जनचेतनाको कारणले पहिला जस्तो बच्चाहरूको उत्पादन भनौँ न उनीहरूले पाउँदैन र पाएकाहरू पनि अब पहिलाको अनुपातमा आर्थिक रूपमा यहाँको बस्तीवासीको चाहिँ स्तर उप्सेको छ। उहाँहरूले चाहिँ सामुदायिकमा भन्दा संस्थागत विद्यालयमा लगाउँछन्, त्यो कारणले गर्दाखेरि कमी छ सर।
अलिक कमी छ।
हजुर, हस्, मेरो विचार राख्ने अवसर दिनु यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् सर, धन्यवाद यहाँलाई जानकारीको लागि। हस् सर, धन्यवाद।
हस् हस् हस्।
दर्शक महानुभावहरू, यति बेला भने म अनन्त शिक्षा ज्योति आधारभूत विद्यालयका प्रिन्सिपलसँग छु। विद्यालयमा अहिले भएको गतिविधिहरू तपाईँले हेरिहाल्नुभयो र अन्य बाँकी सामान्य कुराकानी गर्नेछु।
नमस्कार सर,
के छ, आरामै हुनुहुन्छ?
आराम छु।
विद्यालयमा विभिन्न किसिमका गतिविधिहरू भइरहन्छन् होइन? आज सरसफाइ रहेछ, शिक्षा समितिका सदस्य पनि आउनुभएको रहेछ, मिना सिंह उहाँकै नेतृत्वमा होला।
हजुर,
उहाँलाई तपाईँहरूले खबर गर्नुभयो, बोलाउनु भयो या यस्तो छ भनेर के छ, कुन कम्युनिकेसनबाट कसरी चाहिँ यो काम भइरहेको छ?
हाम्रो यो वर्षैपछि झार पलाउने चाहिँ हाम्रो यो बर्खा याममा झार धेरै पलाउँछ। अनि यसको लागि गत वर्षमा हामीले विभिन्न सङ्घ संस्थासँग सहयोग, हाम्रो यो समुदायसँग, अभिभावकज्यूसँग सहयोग मागेर झारहरू काट्ने गरिन्थ्यो। यसपालि चाहिँ कि झारमा हामी औषधि छिट्ने कि के कसो गर्ने भनेर शिक्षकहरूसँग छलफल गऱ्यौँ हामीले। अनि छलफलका क्रममा झार काट्ने मेसिन काहीँ कुनै सङ्घ संस्थासँग छ कि मागौँ न भनेर फेरि सुरुमा हामीले गोपा क्याम्पसँग कुरा राख्यौँ। त्यहाँ पनि मेसिन चाहिँ त्यसरी उपलब्ध हुन नसक्ने खालको कुरा आइसकेपछि फेरि यहाँ हाम्रो नजिकै सर, स्थानीय सर हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ अर्को संस्थासँग रहेछ भन्ने म बुझ्छु नि भन्नुभयो। त्यहाँ पनि उपलब्ध नभएपछि मैले नगरपालिकामा छ भन्ने सुने। नगरपालिकामा छ भनेपछि कसलाई भन्ने त, कसको मातहतमा रहन्छ, डाइरेक्ट मेयर उपमेयरज्यूसँग भन्ने कुरा नि भएन। अनि मिना म्याम शिक्षा समितिमा हुनुहुन्छ, कहीँ कतै उहाँलाई कन्ट्याक्ट गर्दा कन्ट्याक्ट हुन्छ कि भनेर उहाँलाई बुझेको थिएँ। छ छनु चाहिँ छ, उहाँकोसँग छ, म पत्ता लगाउँछु है बहिनी भन्नुभयो। अनि अन्तिममा घन्टाघरमा रहेछ। पानी पर्ने क्रमले गर्दाखेरि, एक एकछिनमा पानी पर्ने क्रमले गर्दा अस्ति यो लगभग 3-4 दिन अगाडिदेखिको कुरा, मेसिन लिएर आउने भनेपछि पानी परिहाल्ने, अनि त्यही भएर हिजो मात्र मेसिन चाहिँ विद्यालयसम्म ल्याइ पुर्याउनु भयो। अनि आज हामीले झार काटिसकेका छौँ, काट्दैछौँ, झार काट्ने क्रम जारी नै छ। एकदम खुसी लागेको छ होइन।
हजुर, भनेपछि काम भइरहेको छ।
हजुर, काम भइरहेको छ।
म्याम, विद्यालयमा कतिजना विद्यार्थी जम्मा, छात्र कति, छात्रा कति?
विद्यालयमा अहिले विद्यालयमा 75 जना अराउन्ड विद्यार्थी छन्, बाल विकासदेखि कक्षा 5 सम्म। अनि यसमा छात्र छात्रा चाहिँ एक्ज्याक्टली मैले त्यहाँनिर टिपेको थियो,
ल ठिकै छ, बिर्सिनु भयो, ठिकै छ।
छात्राहरूको सङ्ख्या कम्ती छ, छात्राहरू बढी छन्,
हजुर, जम्मा विद्यार्थी सङ्ख्या कति भन्नुभयो?
75 जना।
75 जना। तपाईँ यहाँ आउनुभएको कति वर्ष भयो?
म 1 वर्ष भयो, ठ्याक्कै 1 वर्ष भयो।
एक वर्ष भयो। गत सालको भन्दा योपल्ट विद्यार्थीको सङ्ख्या घटेको हो कि बढेको हो कि स्थिर के छ?
उस्तै छन्, 75 रेन्जमा थिए, अहिले 75 छन्। यहाँबाट चाहिँ कक्षा 5 पास गरेर निस्किने सङ्ख्या निस्किहाल्छन्। अनि त्यसमा भर्ना लगभग त्यति नै
यो जुन क्याचमेन्ट एरिया छ, क्याचमेन्ट एरिया हेर्दाखेरि त विद्यार्थी सङ्ख्या धेरै नै हुनुपर्ने।
हो। यो एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले।
भर्ना अभियान, हजुर
अब यो प्रश्नको उत्तरमा चाहिँ अहिले यो पछिल्लो समयमा यो तल्लो भेगतिर एकदम धेरै रफ्तारले विकास भइरहेको छ। बाटोहरू जुनसुकै कुना कुनामा बाटो पुगिरहेछन्, कुनै ग्राभेलमा छन्, कुनै पिच भइरहेछन् होइन। यसले गर्दा बोर्डिङ स्कुल अथवा सरकारी पब्लिक स्कुलको पनि मैले अस्ति बस तलसम्म पुगेको, फोकलेनसम्म पुगेको देखिरहेको थिएँ, यतादेखि तल
भर्ना अभियानमा
चाहिँ हजुर साकेला पार्क छेउ भर्ना अभियान हामी एक दुई दिन चाहिँ डुल्यौँ, तर भर्ना अभियानै चलाएर होइन, किनकि आन्दोलन थियो नि त।
कति दिन गर्नुभयो भर्ना अभियान? अनि भर्ना अभियानमा
हामी डुल्न चाहिँ समुदायमा बालबच्चाहरू छन् भने ल्याउनुहोस् है भनेर डुल्न चाहिँ एक दुई दिन डुल्यौँ।
एक दिन मात्रै।
हजुर दुई दिन जति डुल्यौँ, ऊ ब्यानर छापियो डुलेको हो होइन।
अनि यस्तो यतिको, अनि यसरी विद्यार्थी कसरी आउँछन् त? लु
अनि होइन यसपालि शिक्षक आन्दोलन थियो नि त, सबै शिक्षकहरू आन्दोलनतिर लाग्नुभयो होइन, आन्दोलनतिर नगएर त्यो भयो।
थाहा छ त्यो पनि मलाई, सबै थाहा छ, त्यो थाहा छ मलाई, भन्नु न भन्नु।
अब आन्दोलनतिर नजाउँ भने शिक्षकहरूको हामीले चाहिँ सपोर्ट नगरे जस्तो हुन्छ। हामी शिक्षक एक हौँ भन्ने नारालाई चाहिँ हामीले उ पनि गर्नु हुँदैन। अनि बोर्डिङ स्कुलका तथा सरकारी स्कुलका बसहरू चाहिँ घर घरमा पुग्ने हुनाले 5-5 गर्ने सिनियर दिदी दाजुहरू ठुलो स्कुलमा पुगिसकेका छन् भने सानो बच्चा पनि सँगसँगै लाने हो समस्याहरू छन्।
लगायतका हजुर लगायतका थुप्रै समस्याहरू छन् होइन। यहाँ दिनपरतिर नजिकै पञ्चकन्या छ, मासतिर चाहिँ ज्ञानोदय छ।
हो नजिक नजिक अरू स्कुल भएको
अब दाजु दिदीहरू उता गएपछि सँगै च्यापेर लाने। अनि अर्को कुरा सबभन्दा प्रथम कुरो त अहिलेको समयमा जन्म वृद्धि छ नि, त्यो पनि कमी छ होइन।
लाने हो।
विविध धेरै कारणहरू छन्। नारायणज्यू, तपाईँको अब कोही अभिभावकहरूले नजिकमा रहेका टाढामा रहेका जो जसले पनि यही विद्यालयमा तपाईँ प्रभाव भएको विद्यालयमा पढाउन ल्याउनु पर्ने कारण चाहिँ के हो, के हुन सक्ला?
अहिले चाहिँ हो त। यहाँ अब सरकारी स्कुल अहिले चाहिँ सरकारले सबै सरकारी स्कुलमा बच्चा घट्ने क्रम बढ्दो भएकाले सबै सरकारकै नीति नियमले नै खाजा निशुल्क, पाठ्यपुस्तक निशुल्क, पढाइ निशुल्क होइन, सरकारी स्कुलको स्तर उन्नतिकै लागि हामीले सरकारी स्कुल पढाउने शिक्षक शिक्षिकाहरूले पनि आफू सँगसँगै सरकारी स्कुलमा विद्यार्थीहरू लाने ल्याउने है यो नीति नियम लागू गरिसकेका छौँ। अनि विद्यार्थीहरूको लागि विभिन्न सेवा सुविधा हामीले पनि स्टेसनरीहरू, अब कापी कलम पेन्सिलहरू, उनीहरूले ज्योमेट्री बक्सहरू हामीले चाहिँ विभिन्न सङ्घ संस्थासँग डोनेसन मागेर विद्यार्थीहरूले उनीहरू चाहिँ स्कुलबाट वञ्चित हुन नपरोस् भनेर निःशुल्कै पुरै निःशुल्क रूपमा हामीले सेवा उपलब्ध गराइरहेका
अब निःशुल्क छ एउटा भयो। अब बुलेटमा भनिदिनु तिनवटा पोइन्ट। यो विद्यालय चाहिँ विद्यार्थीहरू चाहिँ आउन पर्ने कारण के के छन्? अब एउटा भयो निःशुल्क, त्यो त भइ नै हाल्यो।
हो।
एउटा
निःशुल्क खुल्ला तथा शान्त वातावरणमा पढाइ हुने भइहाल्यो।
2
अरू पनि भनिहाल्छु नि। अब हाम्रोमा कम्प्युटर प्रविधिको व्यवस्था भएको, दक्ष अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, दिवा खाजाको राम्रो व्यवस्था होइन, अनि स्वच्छ पिउने पानी, शौचालयको व्यवस्था,
3 4 5 6 7 थुप्रै छन्।
अतिरिक्त क्रियाकलापहरू सञ्चालन हुन्छ,
यी विविध कारणले गर्दाखेरि अनन्त शिक्षा ज्योति हजुर यो विद्यालयमा चाहिँ पढ्न आउनु होला भनेर भन्न चाहनुहुन्छ।
खेल मैदानको खुल्ला व्यवस्था होइन। हजुर
विद्यार्थीलाई भर्ना गर्न अभिभावकहरू पनि आउनु होला भन्न चाहनुहुन्छ।
हजुर हो।
ठिकै छ, कतिजना जम्मा स्टाफहरू हुनुहुन्छ यसो?
हामी जम्मा अहिले निजी सका कास सबै गरेर 7 जना छौँ।
7जना। निजीमा कतिजना?
निजीमा चाहिँ 2 जना, रात 1 जना,
राहत दरबन्दी कतिजना? अब यहाँनिर सोध्नै परेन, स्थायी 2जना सोध्नै परेन, कुन कुन तहको भनेर सोध्नै परेन,
स्थायी 2 जना प्रावि। हजुर
सोध्नै परेन होइन।
हजुर।
भनेपछि बालकक्षामा विद्यार्थीहरू कतिजना
बालकक्षामा 15 जना, आज पनि 1 जना नयाँ विद्यार्थी आएको भन्ने सुन्दै थिएँ होइन।
अहिले एडमिसन गर्न पाइन्छ?
बालकक्षा चाहिँ कस्तो भने नल्याउनु भन्न मिल्दैन, बच्चा स्कुल जान सक्ने भयो भने बाबुआमाले ल्याइदिनुहुन्छ होइन, मिल्छ। बालकक्षा 15 जना छन्, 5 कक्षामा 9 जना 10 जना छन्, 4 कक्षामा 17-18 छन्, 3 क्लासमा 11-12 जना छन्, 2 क्लासमा त्यस्तै 11-12, 1मा 15-16 जना छन्।
अब सबैलाई त एउटा क्लासको एउटै मात्रै एउटै क्लास छ होइन त, सेक्सनहरू केही छैन नि।
सेक्सन छैन।
अब के भन्ने, अब थुप्रै कुराहरू हुन्छन् होइन।
हजुर।
तपाईँलाई अन्तिममा के भन्न मन लागेको छ?
जति पनि महानुभावहरूले यो भिडियो हेर्दै हुनुहुन्छ है, अहिले नेपालमा चाहिँ यो मात्रै नभएर यस्ता विकट ठाउँहरूमा धेरैभन्दा धेरै विद्यालय, सरकारी विद्यालयहरूको स्तर अवस्था एकदमै नाजुक अवस्थामा छ है। हामी शिक्षकहरूले त मेहनत गरि नै रहेका छौँ, तर जति महानुभावहरूले हेर्नुहुन्छ, देश विकासको मूल खम्बा नै एउटा विद्यालय हो। खम्बा बलियो भयो भने न हामीले जेसुकै कार्यहरू सम्पन्न गर्न सक्छौँ। यसको लागि विद्यालयलाई हामीले भौतिक रूपमा गर्न सक्ने केही सहयोग छ भने उहाँहरूले गरिदिनुहुन्छ कि भन्ने आशा राख्दछु।
भनेपछि सहयोग अपिल गर्न चाहनुहुन्छ।
हजुर। अब विद्यालयमा बालबच्चाहरू खेल्ने मैदान, खेल मैदान यसरी झार पलाइदिएर है, बर्खायाममा पानी परेर हिलो हुन्छ, यसको लागि त्यसमा चाहिँ इन्टरलक टालीको केही व्यवस्था हुन्छ भने गर्न सक्नुहुन्छ भने गरिदिनु होला भन्न चाहन्छु।
हस्, नमस्कार।
हस्, धन्यवाद।